अडिसन लेखेको त यहाँ रहेछ, तर अडी कता हो, सन कता हो? अदि पनि छैन, सन पनि छैन।
ओ बाजे, कसलाई खोजेको?
यो कसलाई खोजेको? त्यो कथानक चलचित्रमा कलाकार चाहियो भनेको कता हो?
यही हो,
यतै हो।
यही हो।
हेलो।
यो त हेर्दाखेरि त ठ्याक्क केदार घिमिरेको स्वास्नी जस्तो छ त।
अबारमा छ सकिरहेको छैन ल, एकैछिनमा कल गरेँ तपाईँलाई।
यो दिपाश्रीको फिल्म चल्यो भनेपछि अहिले सबैले आफ्नो बुढी लाँदै डाइरेक्टर बनाउँदै गर्न थाल्यो क्या हो।
अँ।
नमस्कार डाइरेक्टर साहब,
नमस्ते नमस्ते।
म तपाईँलाई एकैछिनमा सकिहालेँ, यहाँ खिच्दैछु भिडियो।
यो अडिसन लिने ठाउँ यही हो?
यही हो भन्दैछु त।
यो सबैजना अडिसनमा आएको हो?
ल ल ल ल ल, आउनु न, आउनु न।
आउनु भएको हो।
सबै कपाल फुलेको मात्रै छ त।
म यहाँ अबारमा, यहाँ आउनु न, के भन्छ, बाइक लिएर आउनु त,
ए अब के गर्नु पर्यो त?
तपाईँ अडिसन दिन आउनुभएको हो?
यो के भन्छ,
हजुर हजुर।
कुन रोलको लागि अडिसन दिन आउनुभएको?
आर्मी अफिसर क्लबमा है,
ए म त
नायक?
नायकको लागि आएको।
सुन्धारामा हौ।
तपाईँ नायक?
अँ।
नायक भनेर हाँस्छ। माग्ने बुढो नायक हुन सक्छ, म नायक हुन सक्दैन।
अब आउनु न।
छैन, त्यो माग्ने बुढो चाहिँ कुन चाहिँ एङ्गलबाट हेर्दाखेरि नायक देख्छ?
कस्तो खालको मान्छे।
अगाडिबाट यसो अनुहार हेऱ्यो भनेदेखि पशुपतिबाट पोल्दा पोल्दै फुक्क भएको जस्तो छ। दाँत हेऱ्यो भने काठमाडौँको पिच बाटो जस्तो छ, बिचमै भङ परेको छ। हाइट हेऱ्यो भनेदेखि चाहिँ लु त्यो के के अधिकारीले एकचोटि किस खाएर आइज त भन्यो भने भर्याङ लगाएर बल्ल गालामा पुग्छ होला। त्यस्तो मान्छे चाहिँ नायक हुन सक्छ, म चाहिँ नायक हुन सक्दैन।
ए बाजे, अनुहार र हाइट हुँदैमा नायक हुँदैन। नायक हुनलाई वा निखिल उप्रेती रातारात सुपरस्टार भए
ए निखिल उप्रेती फाल हानेर सुपरस्टार भएको हो?
हो त नि।
ए म त मान्दैन, म त निखिल उप्रेतीलाई त त्यो सुपरस्टार मान्दै मान्दैन। त्योभन्दा धेरै ठुलो सुपरस्टार त नेपालमा पहिल्यै थियो नि, त्यत्रो धरहराबाट फाल हानेको थिएन जङ्गबहादुर।
निखिल उप्रेतीलाई हेपेको, नेपाली नायकलाई हेपेको।
ओइ हात नहलाई, रिस उठ्छ मलाई।
नेपाली नायक हरेकमा एउटा एउटा कला छ। नेपाली नायकमा कला थिएन भने आज 50 वर्षसम्म नेपाली चलचित्र चल्थ्यो।
ओइ हात नहलाई मलाई। यो केटीलाई घुमाएर हान्नु कि हानेपछि घुमाउँछु म।
अडिसन दिन आएको हो कि हान्न आएको?
तैँले भन्न खोजेको के मलाई सिकाउन खोजेको? नेपाली नायकसँग कला छ भनेर तैँले फाटा कुरा गर्ने? नेपाली नायकहरूसँग कसैसँग कला छैन। कला भइदिएको भए आज यो कथानक चलचित्र उद्योग यसरी ओह्रालो लाग्थ्यो? कसैसँग छैन। मलाई थाहा छ एउटा नायकसँग मात्रै कला छ,
कोसँग छ त त्यस्तो एउटा नायकसँग मात्रै कला?
त्यो नवल खड्कासँग मात्रै छ।
आमामामा, नोबेल खड्कासँग के छ त्यस्तो कला?
कला राई छ, सत्यकला राई। सत्यकला राईसँग बिहा गरेको छ र त्यो कला त्यही नायकसँग छ अहिले।
ए बाजे, त्यो कला होइन, तपाईँसँग के कला छ त्यो भन्नु।
मसँग के कला छ? हेर नानी, सबै नायकसँग कला हुँदैन, कसैसँग कला हुन्छ, कसैसँग कुला हुन्छ।
ल
मसँग त कुला छ,
फेरि यो कुला भने चाहिँ के हो नि?
याकुल्ला, मसँग त याकुल्ला छ।
नेपाली चलचित्रमा यो ह्याकुलाको के काम छ बाजे?
यस्तो त डाइरेक्टर छ नेपाली चलचित्रमा सबै। ओ पेम्बा, के गर्दैछ? भात खायो? यो तिमीले भात खाएछ? हामी त यहाँ पालो कुर्दा कुर्दै भोकै भयो। ए ल सुन न, हामीले त त्यो कथानक चलचित्र कति हेऱ्यो है, नायिकाहरूको पनि कहिले तलतिरको हेऱ्यो, कहिले माथितिरको हेऱ्यो, कहिले काहीँ त्यो झुकेर देखायो, कहिले काहीँ हिट हुन्छ कि भनेर जानी जानी देखायो। हामीले सबै हेरिदिएको छ बिचरा, होइन?
कहाँदेखि गयो भने के हुन्छ कला देखाउनु।
अब अहिले त म यहाँ अडिसनमा आएको त मलाई नै देखा भन्छ, के गरौँ होला? ए जे पर्ला पर्ला खतै खोलेर देखाइदिए, ल देखाइदिन्छु मैले। त्यसो भए त नहेरी नछोड्ने हो।
देखाउ भने के कला छ यहाँ? कला छ्या छ्या छ्या, भुँडी देखाउने, भुँडी देखाएर नेपाली चलचित्र चल्छ भन्न तिमीले?
लो हेर लो, खोइ त दीपक राज गिरी र दयाहाङले त्यही भुँडी देखाएर खाइरहेको छ त। अहिलेसम्म फिल्ममा हेऱ्यो भने भुँडी देख्छ, घरमा हेऱ्यो भने बुढी देख्छ, त्यतिले खाइरहेको छ। एउटाको त गर्लफ्रेन्ड पनि छ क्यारे साँच्ची त।
ए बाजे, बुढी भुँडीको कुरा नगर। तिम्रो यो भुँडी हेरेर नेपाली भुँडी हेरेर नेपाली चलचित्र हेर्नलाई दर्शकहरू आउँछन् त?
आउँछ होला, मलाई त आउँछ जस्तो लाग्छ। यो भुँडी हेर्नलाई त धेरै दर्शक आउँछ जस्तो लाग्छ मलाई त।
हेर्नु, जम्मा 50 जना मात्र आयो भने त हुन्छ त।
त्यसको चिन्ता नगर, त्यसको लागि मैले दुई चारजना पत्रकार चिनेको छ, तिनीहरूले हाउसफुल भनेर लेखिदिन्छ, चिन्ता गर्नु पर्दैन।
हाउसफुल भनेर लेखिदिन्छ,
लेख्छ लेख्छ, एकदम विश्वास छ।
गजबै भयो त बाजे। तर सुन्नु न, 10 जना मात्रै आयो भने त बर्बादै हुन्छ त फेरि।
हो, यो चाहिँ गजबको कुरा गरेर 10 जना मात्रै आयो भने चाहिँ ठुलो समस्या होला जस्तो छ। ए त्यो पनि केही छैन, त्यो पनि मैले मिलाएर लेख्न लाउँछु, सुखद सुरुवात भनेर लेख्न लाउँछ मैले। लेख्छ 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 लेख्छ।
ए जे भन्यो त्यही लेख्छ। तपाईँसँग त पत्रकारको राम्रो लिङ्क रहेछ त।
अब हाम्रो त एकदम पत्रकारसँग त मिडियासँग त राम्रो सम्बन्ध छ नि। बिचरा मिडियाहरूले बेला बेलामा त्यो अवार्डको आयोजना गर्छ, हामीले गएर फोकटमा कार्यक्रम गरिदिन्छ। त्यसो गरी गरी हामीले राम्रो बनाएको छ सम्बन्ध। हामीले फोकटमा कार्यक्रम गरिदिन्छ, कार्यक्रम नगर्नेले चाहिँ नयाँ सुकिलो लुगा लाएर अगाडि बस्दैन भए पनि सम्बन्ध राम्रो बनाउँछ। एकदम राम्रो छ, ठिक छ हाम्रो सम्बन्ध।
ल अब तपाईँको पारिश्रमिक चाहिँ कति हो भन्नुहोस् त।
पारिश्रमिक त म त 11 लाख भन्दा त 1 रुपियाँ कम्ती लिँदैन नि।
आमामामा 11 लाख
11 लाख होइन क्या, 11 लाख।
घटे कि 10 लाख भने के यो 11 लाख अप्ठ्यारो भनिरहेको त।
जब 10 लाख त त्यो राम कहानी भन्नेमा त त्यो माग्ने थाङ्नेले लिइरहेको छ। अनि हामी त अनि माग्ने होइन नि त, अनि हामी त धेरै लिन्छ नि, 11 लाख लिन्छ हामी त।
के माग्ने थाङ्नेको कुरा कति राखे, 40-50 लाख लिन्छ नि अनमोलले।
अनमोल आफ्नै बाउको फिल्ममा के को मोल, कति पैसा लिने भनेर त्यहाँ त पारिरहेको छ गन्जगोल।
ए बाजे, अब तपाईँलाई अलि महँगै पर्नुभयो होइन,
हजुर हजुर, महँगो नि म त 11 लाखको कलाकार हो अनि।
अब यसो गरौँ न, अलिकति कम बजेटले चल्ने कोही नायिका हुनुहुन्छ कि?
नायिका उत्तरै छ नि, कोही कोही त पैसा हाल्ने पनि पाउँछ उस्तै पऱ्यो भने त।
हो, तपाईँको विचारमा कसलाई राख्दा राम्रो होला त?
अब नायिकाहरूको पनि यस्तो छ कि बिचरा, अब जति बुढी हुँदै गयो त्यति बच्चा जस्तो देख्दै जान्छ, जति बुढी हुँदै गयो त्यति बच्चा जस्तो देख्दै जान्छ। अब मलाई एकदम मनपर्ने त करिश्मा हो, तर अहिले फ्याट्टै स्कुल भर्न भएर मरेछ नि। अब किताब बोकेर स्कुल हिँडेको बच्चालाई चाहिँ फिल्ममा खेल्न आऊ भन्दा नि नहुने हो है, अर्को भन्दा पनि त्यो पढाइ बिगाऱ्यो भनेर विनोद मानन्धरले लातले हान्ला भन्ने डर छ के।
ए अब के गर्ने त? त्यसो भए प्रियङ्का कार्कीलाई ल्याउँ नि त।
उसले आच्छा राम्रो कुरा गर्यो, यो प्रियङ्का हुन्छ कि क्या हो? अझै हुँदैन होला, मेरो त उमेर धेरै भइसक्यो, उसले त एकदम बाल कलाकार खोज्दै हिँड्छ भन्ने सुनेको छ,
अब
हुँदैन होला जस्तो लाग्छ।
ल रेखा थापा ल्याउँ।
रेखा, त्यो रेखाले जोकरसँग फिल्म खेल्ला र
अँ जोकरको एकदम राम्रो रोल छ, हास्य कलाकार बन्नु नि त।
हास्य कलाकार त बन्दैन, म त मरे पनि अरू सबै बन्छ, यो हास्य कलाकार त बन्दै बन्दैन लुजा।
किन नि बाजे?
अब जिन्दगीभरि मान्छेलाई हँसायो, आफ्नो भिडियो कहिले ट्रेन्डिङमा आउँदैन, फ्याट्ट बुढीसँग डिभोर्स भयो, बुढी पो ट्रेन्डिङमा फुत्दै आउँछ। त्यस्तो काम पनि गर्छ, म त गर्दैन म त।
ए बाजे सुन्नु त, अब तपाईँलाई मन पर्ने कुरा चाहिँ के के हो त?
ए मलाई मनपर्ने कुराहरू त भनेको अरूको कुरा काट्न मन लाग्छ, कसैको फिल्म चल्यो भने थुक्क साले गदा भाते त्यस्तो पनि फिल्म हुन्छ भनेर कुनामा बसेर लेख्नु मन लाग्छ। अनि राति रातिसम्म जड्कने, अर्काको कुरा काट्ने, ग्रुपबन्दी गर्ने, गुटबन्दी गरेर अर्काको खेदो खन्ने, त्यस्तो त्यस्तो विदेशी सिनेमा लाग्यो भनेदेखि त्यो चाहिँ एकदम जय जयकार गर्न मन लाग्ने, नेपाली फिल्मले सफलता पायो भने चुसम्म बोल्नु मन नलाग्ने, त्यस्तो त्यस्तो के के गर्न मन लाग्छ। अझ सबैभन्दा त के छ भन्दा कहिलेकाहीँ चाहिँ अलिकति सीमा नागेर अर्कोलाई गेट वेल सुन पनि लेख्नु मन लाग्छ कि मलाई त।
ए बाजे, नेपाली कलाकारमा हुनुपर्ने सम्पूर्ण गुण तपाईँसँग रहेछ हो।
हजुर। ए हो र, अभिनय त छैन नि त फेरि।
ल अभिनय नभए नि हुनुपर्ने गुण त रहेछ नि त।
छ छ, अरू त सबै छ।
ल ल आउनुहोस्, आजै एग्रिमेन्ट गरिहालौँ।
एग्रिमेन्ट गर्ने।
गर्ने पहिला एग्रिमेन्ट गरौँ न अनि उठाउनु।
अब इमर्जेन्सी मान्छे मर्न लाग्यो कि फोन उठाउनु परेन। हेलो, को बोल्नु भएको हजुर? ए 15 लाखै दिन्छ? ए हजुर हजुर। ए अँ, त्यो डाइरेक्टर त शोभित बस्नेत हो नि त, प्रड्युसर पनि उहाँ आफै हो नि त, 15 लाख दिन्छ?
सिँगै फिल्म बनाउने बजेट मलाई दिन्छ रे। ल ल ल ल, म झट्ट तेरो पो आउँछ त पहिला त। लो